ल साथीहरू, adventure begins from here. ल हाम्रो सानजन होसु यहाँ देखिरहेको छ मजाले। हो तलबाट यहाँ हामी आएको हौँ होइन। ओ यो उकालो हो, त्यहाँ माथि हेर्नु न, माथि झन् यस्तो लङ डिस्टेन्सको भर्याङ छ कि त्यहाँ हेर्नु त पहाड, रक क्लाइम्बिङ पनि रहेछ कि यहाँ त। ऊ त्यहाँ यो के हो, यो गाडेको होइन यो पानीजी, रक क्लाइम्बिङ पनि रहेछ क्या यहाँ, गाडेको नि त यहाँ मान्छेहरू पुरै जाँदो रहेछ क्या यहाँ। ल है साथीहरू चाहिँ नि हामी अब एक हप्ताको थकान मेटाउनलाई चाहिँ फेरि चाहिँ नि पहाड चढ्न जानु पऱ्यो भनेर यहाँको सानजङ होसुको त्यो ठुलो पहाड चढ्नलाई हामी हिँड्दैछौँ। अब यहाँबाट 33 नम्बरको बस चढेर सुँगुरीसम्म, अनि सुँगुरीबाट फेरि 1386को बस, 1386 कि कति बस चढेर हामी जान्छौँ। हाम्रो मिस्टर पाण्डेजी अनि चाहिँ नि म थापागाजी अनि हाम्रो सुजन भाइहरू छन् उताबाट, लगभग 6-7 जनाको कतिजनाको टोली हुन्छ। मजाले आज पहाड चढ्ने हेर्नुहोस्, हप्ताभरि कामको थकान छ, अब कोठामै आराम गर्छु भनेर बस्यो भने झन् आराम हुँदैन होइन। बाहिर निस्केर हिँडेपछि झन् रमाइलो हुन्छ। जाडो चाहिँ जाडो छ, कपडा अलिकति पातलो लाग्यो। अलिक पहाड चढ्ने बेलामा चाहिँ पसिना आउँछ, घाम लाग्छ पाण्डेजी है त।
पसिना आउँछ।
ल हेर्नुहोस् हाम्रो कम्पनी यही हो, पोचन सुजी। ल नम्बर गाडी आयो, 33 नम्बर गाडी आयो। ल
승차입니다. 승차입니다.
ल हामी चाहिँ मजाले 33 नम्बरको बस चढ्यौँ। बसमा चाहिँ सुनसान नै छ, अब खासै धेरै हल्ला हल्ला गर्न चाहिँ मिल्दैन बसमा, त्यही भएर म बिस्तारै बोल्दैछु। मजाले 7 बजेर 52 minute गयो है त।
이번 정류소는 5012 마천입니다. 다음 정류소는 5012 군말입니다.
यस्तो छ ल। आहा, कस्तो तुवालो लागेको कि आजको दिनमा चाहिँ। यता पाण्डेजी अगाडि छ, म पछाडि। हाम्रो एरियाको यस्तो छ ल हेर्नु साथीहरू। मजाले चाहिँ यो 33 नम्बरको गाडीबाट हामी झऱ्यौँ। यो गाडी उता गयो, हामी फेरि उताबाट यतातिर जाने हो। 1386को 1386 नम्बरको बस चढेर जानुपर्ने छ। के किन्नु पनि छ कि पाण्डेजी? ल ल है, ल ल, खुल्यो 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 खुल्यो। जेब्रा क्रसिङ पनि खुल्यो। अब जेब्रा क्रसिङमा चाहिँ अब मजाले 17 सेकेन्ड बाँकी छ, नियमको पालन गर्नु पर्यो। यहीँबाट हाम्रो station Sunguri terminal, Sunguri terminal station चाहिँ यस्तो छ साथीहरू। मोबाइलमा हेरेको 13 मिनट देखाएको थियो, उही हो। मोबाइलमा हेरे पनि यहाँ हेरे पनि उही नै हो। 1386लाई 12 मिनट देखायो यहाँ, ठ्याक्कै उही हो। ल ल हेर्नुहोस् हाम्रो सुँगुरी बजार, सुँगुरी बजार यस्तो छ। ओ त्यहाँ नेपाली रेस्टुरेन्ट पनि छ यहाँ, धौलागिरी रेस्टुरेन्ट छ। अनि यता पछाडि साङ्ग्रिला पनि छ। सुँगुरीमा मात्र 3टा छ, अर्को माछापुच्छ्रे भन्ने पनि खुला छ। 3टा रेस्टुरेन्ट भइसक्यो यहाँ। हो नि त, यहाँ नेपाली समुदायहरू पनि एकदमै धेरै माना भइसक्यो नि त अचेल होइन। रेस्टुरेन्टहरू पनि त्यही अनुसार माना भएको छ। 138को गाडी आयो। यतातिर चाहिँ भैयाको पसल पनि छ। 1386को गाडी आइसक्यो। यही बसमा जाने हो है त हामी गाइजहरू। ल ल यही बस होइन त हाम्रो। ल यही बसमा चढेर गयो। अब 40 मिनटमा हामी ठ्याक्कै पुग्छौँ है त। अब यहाँ मजाले यो कार्ड यहीँ मोबाइलमा छ, यो ट्याक्क पार्नु पऱ्यो।
환승입니다.
झ्यालकै सिट पाइयो। बस पनि खाली खाली रहेछ।
त्यो त एकदम महँगो रहेछ नि भाडा त, 3200 रहेछ होइन?
भाडा कति रहेछ यसको? भाडा कति रहेछ?
3200।
3200 रहेछ। भाडा चाहिँ महँगो रहेछ। हाम्रोतिरको गाडीमा चाहिँ 1700 थियो, 1400बाट बढेर 1700 थियो। अहिले यहाँ चाहिँ 3200 भाडा रहेछ। भाडा चाहिँ यहाँ यसरी लेखिदिएको हुन्छ। कार्डबाट खिचान गर्दा चाहिँ अलिक सस्तो हुन्छ। ल 40 मिनटमा हामी पुगिन्छ।
ए हिँड्ने मान्छे कति छन् होइन
ए यहाँ त म त हिँडेर नि पुगेछु नि पानी एकचोटि त। साइकलमा 3 पाली हिँडेर एक पाली पुगेँ।
कहाँ?
यो बाटोबाट के पोछन
अँ।
साइकलमा जानुपर्छ अब एक दिन। हेलो, होइन कतिखेर आयो भाइ?
हाई हेलो पनि छैन, म त सुतिरहेको थिएँ, थाहै भएन त।
तपाईँ सुत्नुभएको थियो, के डिस्टर्ब गर्ने भनेर हो।
ए ल है, हामी अब सानजङ होसु आइपुग्ने बेला भयो गाइजहरू।
आयो आयो, अब
अब 3-4 मिनटमा हामी पुगिन्छ। कस्तो मजाले सुतिएछ भनेदेखि चाहिँ नि है, आहा लु ठ्याक्कै चाहिँ नि हाम्रो फाइनल डेस्टिनेसन।
आइसक्यो।
बस चढेको 1 घन्टा 40-45 मिनटमा हामी आइपुग्यौँ। दुईवटा बस चेन्ज गऱ्यौँ, 33 नम्बरबाट यो 1386मा आयौँ है त। आहा कल कल खोला बगिरहेको छ। ल हामी चाहिँ अब यहाँबाट सुरु भयो है त हाम्रो यात्रा चाहिँ। यहाँबाट सिधै मेङसङ सान भन्नेमा चाहिँ हामी पुग्दो रहेछौँ यहाँबाट। ल 1 2 3वटा रुट रहेछ होइन। ए यता चाहिँ इन्टु इन्टु लेखेको छ, यहाँबाट नजाऊ भने भनेपछि त्यहाँ माथि डाँडामा हामी पुग्ने भयो आज। ल ल साथीहरू माथि गइसक्यो। कताबाट गएको? नयाँ बाटो हो यो? यहाँबाट त नजाऊ भनेको त यहाँ फोटोमा त। हो। ल अब यताबाट पनि यस्तो राम्रो खोला छ यार। ल हामी अब यहाँबाट हिँड्यौँ है त। उयम छ, चिप्लेर लड्न पनि सक्छ, आगो नलाउनु, फोहोर नफाल्नु भनेर यहाँ जानकारी लेखा छ है त। ल हेर्नु, यसरी हाइकिङ रुटहरूमा चाहिँ यस्तो इन्फर्मेसन प्यानलहरू चाहिँ एकदमै राख्नुपर्छ। बाजेहरू पुरै लौरी टेकेर हिँडेछन्, हामीलाई लौरी चाहिँदैन। यो चाहिँ त अगाडि बाँड्नुपर्ने भयो। वाह, गीत पनि बजाएको त रातो र चन्द्र सूर्य।
जय नेपाल।
जय नेपाल सर, जय म्यानमार। वाह दामी छ त।
हाम्रो चाहिँ छ।
ल साथीहरू, एडभेन्चर बिगिन्स फ्रम here. ल हाम्रो सानजन होसु यहाँ देखिरहेको छ मजाले। हो तलबाट यहाँ हामी आएको हौँ होइन, मजाले जुम गरेर हेरौँ त। ए मान्छेहरू भर्खर उठ्दैछन्, हामी यता आइसक्यौँ यार। ल पाण्डेजी समाउँदै हिँडौँ है, समाउँदै हिँडौँ। ए टाढा सबैतिर गर्छ। ओ यो उकालो हो, त्यहाँ माथि हेर्नु न, माथि झन् यस्तो लङ डिस्टेन्सको भर्याङ छ कि त्यहाँ हेर्नु त, पहाड रक क्लाइम्बिङ पनि रहेछ कि यहाँ त। ऊ त्यहाँ यो के हो, यो गाडेको होइन यो पानीजी? रक क्लाइम्बिङ पनि रहेछ क्या यहाँ, गाडेको नि त यहाँ मान्छेहरू पुरै जाँदो रहेछ क्या यहाँ। हेत्तेरिका। ल भाइहरू हिँडौँ, ल हिँडौँ हिँडौँ हिँडौँ। पाण्डेजी अदियो, पाण्डेजी तलै बसेको अहिले भाग्दै आउँछन् बुढा फेरि, अस्ति भर्खर नेपाल गएर आएको, के र डराएको के उकालो चढ्न। हुन पनि हेर्नु न यस्तो उकालो छ अनि यस्तो उकालो छ। ओए इगो मोया, ओए कृष्ण कृष्ण, ओए यहाँ त हेरौँ त गाइजहरू, ओए के हो यो? हँ हैत्तेरिका चाहिँ रे। हैट हेर्नु त ताल कस्तो तुवालो लाग्यो हो भने। के गरे यता मान्छेहरू, के गरे यहाँ मान्छेहरू? ओए यस्तो डेन्जर ठाउँमा आयो यार। म चाहिँ त्यो पहाड हो कि भन्ने सोचिरहेको थिएँ, यताको पहाडमा आयो हामी। ल भाइहरू एकदम थाके तलै बस्यो, माथि हिँड्दै गर्छु। म त अब यस्तो पहाड कुन्देर धेरै हिँड्ने मान्छे हो होइन, नेपालतिर पहाड हिँड्नै मनपर्छ क्या मलाई।
4000 क्यालोरिज बर्न गर्नु पऱ्यो नि। अब आज लगभग लगभग कति हजार पाइला हिँडिन्छ होला, अहिले लास्टमा हेरेपछि थाहा हुन्छ। ल यहाँ फोटो खिच्ने ठाउँ रहेछ। ओ भाइहरू भाग्यो है भाग्यो पाण्डेजी, भागौँ ल। 1 2 3 let's go baby. कति पाइलो रहेछ पाण्डेजी?
यहाँ पो फोटो खिच्ने बल्ल त।
ल है ल, यस्तो पहाड छ है साथीहरू, ल हेर्नु त।
तलको भ्यू हेर्नु त।
कहिले कहिले यस्तो पहाड पनि चढ्नुपर्छ क्या। ब्याकग्राउन्ड देखिरहनु भएको छ होइन। भाइले 360 क्यामेरा बोक्दैछ, Insta 360 X4 होइन भाइ?
हो दाजु,
कतिमा किन्यो?
यो धेरै होइन, कति 75 मान,
तपाईँलाई सोध्नुपर्छ हो क्या, तपाईँलाई सोध्नुपर्छ हो क्या? है है अँ त्यस्तै त्यस्तै यता उता गर्दा लगभग 10 मान जति खर्च भएको थियो।
75 मान हो क्या?
फेक मान भनौँ के को 10 मान।
एक मान। गाइज हामी चाहिँ तल बसहरू भएको ठाउँमा आएको।
वाह, यहाँ आइपुग्यो यार। हो my God.
Finally हामी यस्तो ठाउँमा आइपुग्यौँ, यता खरबारीतिर आइपुग्यौँ। यो त मानुङ डाँडाको जस्तै झल्का आउने टाइपको खरबारी रहेछ होइन। अँ भाइ, मानुङ डाँडातिर आजस्तो भयो त यहाँ त, यो डाँडामा त यस्तो राम्रो डाँडा छ है। है यस्तो डाँडामा मजाले भर्याङ बनाइदिएछ। यहाँबाट अहिले चाहिँ माथि गएर हामी यताबाट तल जाने होला होइन। यहाँ बस्ने ठाउँ पनि रहेछ, मजाले बस्ने ठाउँ छ यहाँ। ल हामी यहाँनिर आइपुग्यौँ, हामी यहाँ आइपुग्यौँ। अब यहाँबाट यता गएर हामी सिधै यहाँ लास्टसम्म जान्छ नि, मेङसङ सान। अनि फेरि यहाँबाट अघि चाहिँ हामी यो डेन्जर बाटोमा आएको, इन्टु इन्टु गरेछ नि यहाँ डेन्जर बाटोमा आएको। अब हामी फेरि यताबाट झर्दै झर्दै यताबाट सिधै यहाँ तल पुग्छौँ है त। ल यस्तो छ,
कति भयो? हामी कति बज्यो अहिले? 11:20 भइसक्यो। 2 घन्टा भयो हिँडेको,
डेढ घन्टा हुन लाग्यो होला। अँ जाउँ, केटाहरू आउँदै गर्छन्, हामी यहाँ बस्दै गरौँ। यहाँ बस्ने ठाउँ पनि रहेछ यहाँ मजाले।
के गर्ने त्यो भर्याङमा यसो चढ्दै चढ्दै जाने कि यताबाट जाने भन्नु?
हामी झर्ने बेलामा झरौँला भर्याङबाट, अहिले सर्टकट जाउँ न होइन।
यक्षे खुन, यो यक्षे खुन राख्छि रे।
है साथीहरू, अब चाहिँ यहाँ अब खाजा खाने बेला भएको छ। के के ल्याएको छ झोलाबाट हेरौँ त। पाण्डेजीले चाहिँ दालमोट भुजियाहरू ल्याएको रहेछ, नेपालबाटै ल्याएको। अब तिमीले जुस ल्याएको रहेछ है। हाम्रो अर्को भाइले के ल्याएको छ, पानी ल्याएछ कि के ल्याएछ? मैले चाहिँ यहाँ चक्लेट ल्याएको छु। मैले चाहिँ यहाँ मजाले चक्लेट छ, प्रसादम छ, प्रसादम यहाँ मन्दिरको प्रसादम लिएर आएको छु मैले।
दाइले के ल्याउनु भन्नु?
ल हिजो मन्दिर गएको, मन्दिरको प्रसादम केटाहरू लिएर आएको छु। अनि I have chocolate also, Snickers छ झोलामा। ल साथीभाइ, यति खाएपछि चाहिँ इनर्जी बुस्ट हुन्छ है गाइजहरू। ल कहाँ बसौँ, यहीँ बसौँ है। ल खाऊ है खाऊ। अब यहाँबाट मजाले तलतिर झर्नुपर्छ। ल एकछिन आराम गरौँ होइन, चाउचाउ खानु म उतो भुजिया खान्छु।
चौचौ खानु ल सर।
वा ल उतो मुङ दाल खान्छु कि।
होइन, भेज चाउचाउ नि खाने।
साथीहरू यहाँ चाहिँ यो बँदेल तथा मृगहरू आउँदो रहेछ। हेर्नु त, यो बँदेलले खनेको। अघि चाहिँ नि मृगको बड्गेलाहरू पनि हामीले देखाएको थियौँ। यतातिर यो बँदेल छ नि, जङ्गली बँदेलले खनेको। यता भालु चाहिँ नआउँदो रहेछ। अनि मृग बँदेलदेखि चाहिँ जोसिम हुनु, होसियार हुनु भनेर चाहिँ कता कतै त्यहाँ लेखेर राखेको देखाएको थिएँ। ल आज हामी यो पहाडको टुप्पोमा पुगेर ओह्रालो झर्दैछौँ होइन। पहाडको बारेमा यता आउन चाहनुहुन्छ भनेदेखि चाहिँ म डिस्क्रिप्सनमा चाहिँ
टक्क यसको एड्रेस कसरी आउने भन्ने लेखेर पठाइदिन्छु, राखिदिन्छु। पानी यहाँ मूलको पानी हो नि यो त, अनि मिल्दैन भन्दा पनि मिल्छ, मिल्दैन भन्दा पनि यस्तो रहेछ क्या पानीको खाने ठाउँ।
तर यो लेउ लागेपछि मिल्दैन होला।
ल यो पानी खाने चाहिँ हुन्न अरे, तर
ठिक छ ठिक छ यार।
थाल्न बस्छ।
अलि आइपुग्यौँ। अब यताबाट सर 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 तल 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 हुँदै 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 यतातिर पुग्नेवाला छौँ।
कहाँ हो कहाँ कोरियाको एउटा पहाडको डाँडातिर हामी यसरी नेपालको झन्डा फरफराउँदै हिँड्यौँ।
ल हेर्नु साथीहरू, यसलाई भन्छ के हो यो चेपागाडा। साथीभाइहरू हेर्नुहोस् त, यो खोलामा यो हिउँ अझै पनि पग्लाइरहन्छ। यस्तो गर्मी सुरु भइसक्यो भनेदेखि चाहिँ नि यो कति फिटको हिउँ जम्या रहेछ त यहाँ, अझै हिउँ पग्लिन बाँकी छ यहाँ। ल हेर्नुहोस् गाइजहरू, आहा यहाँबाट मजाले चिप्लिटी खेल्दै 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 गएर तल झ्याममा पुग्नलाई त मजा हुन्छ होला, होइन? हेर्नु त कस्तो रमाइलो ठाउँ छ यहाँनिर। ओहो ल है, हामी ओह्रालो झर्दैछौँ। कता गयो केटाहरू त यहाँ रोकिएन त, पुगिसक्यो। म चाहिँ एक्लै यतैतिर छु, हल्का यसो प्रकृतिको आनन्द लिँदैछु क्या, होइन? ल है, कोरियाको वन जङ्गल हो यो चाहिँ। तपाईँहरू भर्खर भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ कोरियाको जङ्गलतिरको भिडियो हेर्दै हुनुहुन्छ। कस्तो दामी ठाउँ रहेछ यहाँ। यहाँबाट मजाले यहाँबाट चाहिँ नि जम्प हान्ने जस्तो क्या, पहिला गाउँतिर यहाँ भन्दै अग्लो अग्लो ठाउँबाट मजाले जम्प हानिन्थ्यो, पौडी खेलिन्थ्यो। यहाँ त अब अलिकति सकिन्न, तल एकदम ढुङ्गा ढुङ्गा छ। ल हेर्नु त, आहा यस्तो दामी पानी छ यार पौडी खेल्नको लागि। पौडी खेल्न ओ यहाँ स्विम हान्न पाइन्छ, स्विमिङ हान्ने मन लाग्यो यहाँ मलाई। वा यस्तो डेन्जर झर्ना छ यार। भाइहरू उता पुगिसक्यो। ओ सुजन भाइ नाचो नाचो बाँड्ने, ल है ल, केटाहरू नाचेको हेर नाचेको, लड्ला है लड्ला। यस्तो डेन्जर पहाड नि यार। अघि चाहिँ ऊ त्यो पहाडको उतातिरको साइडबाट हामी उकालो चढेको पहाडमा, अहिले चाहिँ यो साइडबाट हामी आयौँ के। तर यता पनि बबालै रहेछ है ठाउँ चाहिँ, कस्तो दामी। ल सानजन होसुमा पनि हामी आइपुग्यौँ है त, पहाड चढिकन। ल एकछिन यताको आनन्द लिउँ भाइहरू, यसो फोटोसोटो खिचौँ। ओहो अस्ति पनि एक राउन्ड हानेको यो ताललाई होइन।
बेलाको अवस्था
सङ्गोरीबाट 13,800को गाडी लाग्छ यहाँ आउनको लागि सिधै। हामी चढेको पहाड त्यही होइन अघिको, ऊ त्यो पहाड छ नि, त्यो माथि टावर छ नि, यो दोस्रोबाट माथि त्यो टावरसम्म पुगेर आएको अघि हामी।
हो उति त हो नि तपाईँको त्यो एन्सरको टावर
हो यो टावर भएको पहाडसम्म पुगेर आएको, त्यहाँबाट उता उता झरेर अनि यतातिर आयौँ हामी, यताबाट यता आयौँ अहिले।
चलाख चलाख नै होला। पानी चाहिँ के गर्नु लाग्यो?
1386 नम्बरको बस अब हिँड्नको लागि 15 मिनट बाँकी छ। 15 मिनटपछि जान्छ भाइहरू, एकैछिन पर्खियो भनेर भन्यो अघि सुरु गरेर ढ्याममा छिर्न लाग्यो त।
अनि फर्केर आयौँ हामी। फर्केर आएपछि कहाँ गयो भन्दाखेरि ओ त्यहाँ होजाङसिल भन्ने केटाकेटीको चित्र छ यहाँ। होजाङसिल भने टोयलेट भने कोरिया भाषामा। यहाँ गयौँ अनि मजाले चाहिँ नि सफा गरेर आइयो, पेट सफा गरेर आइयो। अनि यतातिर आइयो, अझै पनि हामी यता कुर्दैछौँ। अनि मजाले यहाँतिर पनि यो अहो कति राम्रो राम्रो टोपीहरू बेच्न राखिएको छ। त्योभन्दा राम्रो त मेरै टोपी छ हेर्नु होइन, कति पऱ्यो होला यो टोपीलाई, त्यति साह्रै महँगो त होइन, 250मा किनेको हो भनेपछि आफै बुझ्नुहोस्। अब यहाँ किन्यो भने चाहिँ फेरि यसलाई एकदमै बिस्सा हुन्छ, 20 मान 2 मान 3 मान पर्छ। ल हेर्नुहोस् कस्तो रमाइलो छ।
ल है साथीभाइहरू, यतिन्जेलसम्म भिडियो मजाले हेरिदिनु भएको मेरो सबैलाई हार्दिक हार्दिक धन्यवाद छ। र यस्तै यस्तै रमाइलो खालको भ्लगहरू हेर्नको लागि सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरू सबैको जय होस्। नमस्कार, हरे कृष्ण।